दाग देखाएर प्रमाणित गर्छ भने आज यही हलबाट हामी दुर्गा प्रसाईको साथ छोडेर हिँड्छौँ।
जस्तै तस्कर लगेट्ने मानव बाढी आउँछ, नागरिकले दुर्गा प्रसाईलाई यो देशको कार्यकारी बनाउँछ, गरिब सर्वहारा र भुइँ मान्छेको जीवनमा परिवर्तन आउँछ। प्रतीक्षा गर्नुहोस्, मङ्सिर 7 पछि नेपाललाई राम राज्य बनाउन दुर्गा प्रसाईको नेतृत्वमा नागरिकको सरकार आउँछ, आउँछ, आउँछ। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ग्यासमा आसीन कार्यदलका प्रमुखज्यू,
बनाउनलाई एउटै मान्छेको विचार महान हुन्छ, त्यो विचार दूरगामी हुनु पर्यो। जसरी रसिया बनाउनको लागि पिटर अफ the ग्रेटले एउटै व्यक्तिले रसियालाई महान बनाए, विश्वको सबैभन्दा शक्तिशाली देश बन्यो। ओटो हान बिस्मार्कको प्रयासले जर्मनी शक्तिशाली बन्यो। किङसी हानको प्रयासले चीन महान बन्यो। जर्ज वासिङटनले अमेरिका संयुक्त बनाए। ली क्वान युलाई सिङ्गापुर दिँदा ढुङ्गा दिएको थियो। यु क्वान युले 30 वर्षको कार्यकालमा मोती बनाएर जनतालाई समर्पण गरे। जति बेला सिङ्गापुरबाट यु क्वान युले राज्य छोड्दाखेरि 30 लाख नागरिकले दियो बालेर यु क्वान युलाई खोजेका थिए। हामीले यो देशमा त्यस्तो व्यक्ति खोज्दैछौँ, त्यस्तो व्यक्ति अब दुर्गा प्रसाई जन्मिसकेको छ यो देशलाई निर्माण गर्नको लागि। माथिर मिन मेहन मोहम्मदले मलेसियालाई बनाए, नेल्सन मण्डेलाले अफ्रिकाको अप्ठ्यारोलाई हटाए, महात्मा गान्धीको एकल प्रयासले एउटा रेलबाट सुरु गरेको विद्रोहले भारत छोड अभियान स्वतन्त्र बन्न पुगेको थियो। आज त्यस्तो व्यक्ति हामीले नेपालमा भर्खर जन्माएको छौँ। नेपालको राज संस्थामा, नेपालको कार्यकारी पदमा अहिलेसम्म कोही व्यक्ति त्यस्तो पुग्न सकेन। अब मङ्सिर 7 पछि दुर्गा प्रसाई पुग्दैछ र मैले पूर्व उद्घोष गरेका व्यक्ति जस्तै 8 कक्षा पढेको व्यक्ति महेश पाल, गोपाल होइन, महेश पाल, जसले भैँसी पालेर आफ्नो जीवनको इतिहास सुरु गरेको थियो, त्यस्तो व्यक्तिले गरिब सर्वहारा र भुइँ मान्छेका नारा लिएर आज विश्वमा इतिहास रच्न सफल भएको छ। आज अमेरिकाको भर्खर हिजो अस्ति जेठ महिनामा अमेरिकाबाट आएका प्राध्यापकहरूको एउटा टोलीले दुर्गा प्रसाई र तपाईँ हाम्रो बारेमा रिसर्च गरेर गइसकेको छन्। जसरी हामी मदर टेरेसाको बारेमा, अब्राहम लिङ्कनको बारेमा, नेल्सन मण्डेलाको बारेमा हाम्रा छोराछोरीले हामीले पाठ्यक्रममा हिजो पढेर आएका थियौँ नि, त्यसै गरी अमेरिकाका विद्यार्थीहरूले दुर्गा प्रसाईको बारेमा अब पढ्दैछन्। त्यस्तो महान व्यक्ति हामीले दुर्गा प्रसाईलाई पाएका छौँ। यति मात्र होइन, अक्सफोर्ड एनालाइटिकामा विद्यावारिधि गर्ने विश्वभरिका मान्छेले आज दुर्गा प्रसाईको बारेमा थेसिस गर्न पाउँछन्। यो देशबाट एउटै व्यक्तिको नाम गिनिज बुकमा लेखिएको छैन, थेसिस गर्ने उचाइमा पुगेको छैन। आज 8 कक्षा फेल गरेको दुर्गा प्रसाईको बारेमा अक्सफोर्ड एनालाइटिकामा विद्यावारिधि गर्ने व्यक्तिहरूले थेसिस गर्छन् दुर्गा प्रसाईको बारेमा। त्यस्तो व्यक्तिको पछाडि तपाईँ हुनुहुन्छ, त्यस्तो महान व्यक्ति तपाईँको लिडर भएर अगाडि उभिनु भएको छ। त्यति मात्र होइन दर्शकवृन्द, छिमेकी राष्ट्र भारतमा नेपालका राजनीतिक दलका नेताहरू सोसरह नागरिक बचाउ महाअभियानका दुर्गा प्रसाईलाई सम्मान गर्नुपर्छ भनेर त्यहाँको क्याबिनेटले पास गरिसकेको छ। हामी त्यस्तो व्यक्तिको पछाडि लागेको छौँ। हामी कुनै दलको झन्डा बोकेर हिँडेको छैनौँ, हामी कुनै पार्टीका जिन्दाबाद र मुर्दाबादका नारा लगाएर हिँडेका छैनौँ। हामी त गरिब सर्वहारा र भुइँ मान्छेको मुक्तिको लागि राष्ट्र झन्डा बोकेर कुनै पनि त्यो चन्द्रमामा पनि बरु सानो दाग देखिन्छ, दुर्गा प्रसाईलाई कसैले एउटा दाग देखाएर प्रमाणित गर्छ भने आज यही हलबाट हामी दुर्गा प्रसाईको साथ छोडेर हिँड्छौँ। तर देशका कपुतहरू, दलाल, भ्रष्टाचारी र माफियाहरू आफ्नो अपराध लुकाउनको लागि दुर्गा प्रसाईलाई यो र त्यो बहानामा दाग लगाउँछन्। तर असतोमा सद्गमय भनेको छ हाम्रा पौराणिक धर्मशास्त्रहरूले। ती कुनै पनि दागले दुर्गा प्रसाईको एउटा भुत्ला पनि झर्दैन। र यो देशमा जसरी हिजो चुरे भावर राष्ट्रिय एकता पार्टी मर्ज भएर आयो, भोलि ज्ञानु र मणिराम ज्ञावलीको पार्टी उहाँको समाज त्यसै गरी आउँदैछ। आज हिजो चाहिँ हाई हाई भएर घन्टीका पछाडि लागेका व्यक्तिहरू आज उदाहरण दिइसक्नुभयो। धुजा धुजा पारेर हाम्रो उप्रेती सरले त्यो पार्टीको अस्तित्व र पहिचानलाई निमिट्यान्न पारेर आज राष्ट्रिय झन्डा मुनि आउनुभयो। अपराध भनेको कुरो थुन्सेले छोपुन्जेल मात्र छोपिन्छ। जब अपराध बढ्दै बढ्दै गएर डोकाले छोप्नुपर्ने दिन आउँछ नि, त्यो दिन प्वाल प्वालबाट अपराध देखिन्छ। यो भ्रष्टहरूले भरिएको देश, यहाँ कर छ विकास छैन, तस्कर छ नेता छैन, प्रहरी छ सुरक्षा छैन, सरकार छ भरोसा छैन, देश छ जनता छैन, आशा छ इच्छा छैन। सबै इच्छा मरिसकेका छन्। त्यो इच्छालाई जगाउन, गरिब सर्वहारा र भुइँ मान्छेलाई बचाउन दुर्गा प्रसाईको जन्म भइसकेको छ। तपाईँ हामी सबै हर हर दुर्गा, घर घर दुर्गा भएर उठ्नु आवश्यक छ। तपाईँ सबै दुर्गा बन्नुहोस्। दुर्गा प्रसाईले बारम्बार उद्घोष गर्नुभएको छ, दुर्गा बन्दा तपाईँले गोत्र फेर्नु पर्दैन, दुर्गा बन्नलाई तपाईँले थर फेर्नु पर्दैन, दुर्गा बन्नलाई दुर्गा प्रसाईले देखाएको बाटोमा हिँड्नुहोस्, असल बाटोलाई समाउनुहोस्, भ्रष्टाचार नगर्नुहोस्, अन्याय नसहनुहोस्। गरिब सर्वहारा र भुइँ मान्छेको मुक्तिका लागि मागेर होइन, केही दिएर हिँड्नुहोस्। त्यति भए तपाईँ दुर्गा बन्नुहुन्छ। र सधैँ असत्यमाथि प्रतिकार गर्नुहोस्, सधैँ अगाडि बढ्नुहोस्। यिनै कुराहरू म यहाँहरू समक्ष राख्दै तपाईँहरूमाझमा धेरै कुरा भन्नु थियो, समयको पाबन्दी छ, तपाईँहरूलाई भोक लागेको छ। व्यस्तताको बावजुद प्रचण्ड गर्मीलाई सहेर पनि यो राष्ट्र बचाउने अभियानमा तपाईँहरू आउनुभएको छ। भन्नुहोस्, अब देश रोड्ने कि दल? बोल्नुहोस्, देश रोड्ने कि दल? दलको झन्डा बोक्ने कि देशको? त्यसैले दर्शकवृन्द, अब तपाईँ हामीले निर्णायक युद्ध गर्ने बेला आएको छ। 34 वर्षमा तपाईँ हामीलाई खोक्रो बनाएको यो गणतन्त्रको खोल फालेर नागरिकको सरकार, त्यो पनि दुर्गा प्रसाईको नेतृत्वमा तपाईँ हामीले जन्माउनुपर्छ। मङ्सिर 7मा तपाईँहरूले सबैले हामीलाई साथ दिनुहुनेछ। हाम्रो घोषणापत्र आइसकेको छ। यो घोषणापत्रमा हाम्रा भावी नीति तथा कार्यक्रमहरू लेखिएका छन्। पिडिएफ मार्फत, हाम्रो जिल्ला कार्य समिति मार्फत तपाईँहरूले 100 रुपियाँ यसको मोल छ। यो 100 रुपियाँमा किनेर हेरिदिनु होला, पढिदिनु होला, बुझिदिनु होला, अनि बुझेर मात्रै हाम्रो अभियानमा आइदिनु होला। को हो दुर्गा प्रसाई प्रष्ट रूपले बुझिदिनु होला। दुर्गा प्रसाई धर्मका लागि दुर्गा प्रसाई कलिकालको कृष्ण हो, राजनीतिका लागि दुर्गा प्रसाई युगले जन्माएको जङ्गबहादुर हो, युद्धका लागि दुर्गा प्रसाई ब्याक गियर नभएको बुलेट प्रुफ इन्जिन हो, तस्करका लागि दुर्गा प्रसाई मुटु नभएको मानव हो, मित्रका लागि कोही होइन दुर्गा प्रसाई झापाको मकैबारीमा जन्मिएको काइली आमाको छोरा हो। म यिनै कुराहरू यहाँहरू माझमा राख्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।